नमस्कार।
यहाँको राजनीतिक दलको नाम नागरिक बचाउ दल, तर यसको पृष्ठभूमि हेर्दा कतिपयले के व्यङ्ग्य गर्ने सुविधा पाएका छन् भने यो नागरिक बचाउ दल होइन, दुर्गा प्रसाई बचाउ दल हो भन्ने गर्छन्।
यसो छ, दुर्गा प्रसाईजीले त दुर्गा प्रसाईलाई कसले किन र के का लागि बचाउनु परेको छ? दुर्गा प्रसाईजीले नागरिक बचाउ महाअभियानको प्रतिपादन गरेर 2079 साल फाल्गुन 1 गते पूर्वको मेचीको बगरमा लगेर राजाको हातबाट दीप प्रज्वलन गरी शान्तिका प्रतीक सेता परेवा उडाउँदै यो देशमा शान्ति, सुशासन, अमन चयन कायम गर्नको लागि ठूलो आह्वान गर्नुभएको छ। र उहाँले प्रतिपादन गरेको यो अभियान र दुर्गा प्रसाईको कर्मबाट त लाखौं लाखले नयाँ जीवन प्राप्त गरेको छन्। विदेशका डान्स बार र कोठीहरूमा नारकीय जीवन बिताइरहेका 300 भन्दा बढी छोरीहरूको नागरिक बचाउ महाअभियानले उद्धार गरेर घरसम्म ल्याउने काम गरेको छ। साउदी, कतार र मलेसियाका सडक गल्लीहरूमा बेवारिसे अवस्थामा रहेका नेपाली छोराका, नेपाली छोरीका लासहरूलाई बटुल्दै बटुल्दै दुर्गा प्रसाईले घरसम्म ल्याएर दाह संस्कार गर्ने, दशघात र काजक्रिया गर्ने एकछिन टुङ्ग्याउँछु, सुअवसर प्रदान गरेको छ।
यो यो यो
त्यति मात्रै होइन, 2 दर्जन भन्दा बढी नेपाली युवालाई यो र त्यो बहानामा विदेशले मृत्युदण्ड दिन लागेको बेला दुर्गा प्रसाईले फाँसी काटेर 15 लाखदेखि 50 हजारसम्म ब्लड मनी जम्मा गरेर घर फिर्क्याएर नयाँ जीवन दिएको छ। यस अर्थमा दुर्गा प्रसाईले देशका लागि, जनताका लागि उद्धार गर्यो कि गद्दार गर्यो, यसैबाट तपाईँ हामीले मूल्याङ्कन गर्नुपर्ने। नागरिक बचाउ महाअभियान र दुर्गा प्रसाईले उठाएका एजेन्डा गरेका कर्महरूबाट नेपाली जनतालाई राहत पुगेको छ कि आघात पुगेको छ भन्ने कुरो घाम जस्तै छर्लङ्ग छ।
तर समाजलाई भड्काउ अभिव्यक्ति दिँदै समाजलाई भ्रमित पार्ने काम पनि त भएको छ नि त।
यसो छ कि दुर्गा
अनि दुर्गा प्रसाई बचाउ दल नभने के भन्ने?
प्रसाईले क्रान्तिको नाममा 17,500 नेपाली जनताहरूलाई मारेर राष्ट्रिय राजनीतिमा पुग्न चाहेको हो। दुर्गा प्रसाईले नेपाली काङ्ग्रेसले जस्तो चाहिँ तपाईँको प्लेन अपहरण गरेर राज्य संस्था कब्जा गर्न चाहेको हो, अथवा दुर्गा प्रसाईले कम्युनिस्टको नाममा तपाईँको झापामा धर्मप्रसाद ढकाल लगायतका व्यक्तिहरूलाई भाला रोपेर तपाईँको चाहिँ कम्युनिस्टको नारा घन्काउँदै सत्ता कब्जा गर्न खोजेको हो र दुर्गा प्रसाईले त अप्ठ्यारोमा परेका ब्याङ्क र वित्तीय संस्थाहरूबाट मृत्युवरण गर्न बाध्य भएका नागरिकहरूलाई नयाँ जीवन दिएर वित्तीय बेथिति विरुद्ध चाहिँ आवाज बुलन्द गरेका भरमा चाहिँ नागरिकलाई राहत र साथ दिँदै अगाडि बढेको एउटा विशुद्ध समाज सेवा गर्ने नागरिक बचाउ महाअभियान, जुन धर्मका लागि, राष्ट्रका लागि, नागरिक बचाउनको लागि नागरिकको सेवा र समर्पणमा जन्मिएको एउटा संस्था हो। दुर्गा प्रसाईको एउटै बोलीका कारणले गर्दा आज लाखौं लाख जनताले नयाँ जीवन प्राप्त गरेका छन्। दुर्गा प्रसाईको एउटै बोलीका कारणले गर्दा हिजो सहकारीको चाहिँ ब्याजदर तपाईँको 27 देखि 28% पुगेको थियो। दुर्गा प्रसाईको नागरिक बचाउ महाअभियानको जन्म भएपछि त्यो ब्याजदर घटेर आज 15 देखि 16%मा आएको छ।
यत्रो यति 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 धेरै सुन्नुहोस् न, यति सुन्नुहोस्
अनि दुर्गा प्रसाईकै आवाजका कारणले गर्दा मैले टुङ्ग्याइहालेँ, ब्याङ्कको ब्याज हिजोसम्म कति थियो? 17 देखि 18% थियो। दुर्गा प्रसाईकै अभियानका कारणले गर्दा, दुर्गा प्रसाईकै बोलीका कारणले गर्दा आज 1% र एक अङ्कमा यानि कि 6 देखि 7%मा घटेको छ।
यही कुरा यतिका धेरै अभियान चलाएको, यति धेरै समाजसेवा गरेको, यति धेरै नागरिकसम्म पुगेको दाबी गर्ने त्यो महाअभियानबाट सुरु भएको दल नागरिक बचाउ दल निर्वाचन आयोगमा दर्ता भएर निर्वाचनमा भाग चाहिँ किन नलिएको?
अब यसो थियो,
जनताबाट अनुमोदित हुनुपर्छ भन्ने चाहिँ दललाई हुँदैन?
यथास्थितिमा तपाईँको निर्वाचनमा गएर निर्वाचनमा भाग लिएर तपाईँको एक थान सांसद जित्नुको कुनै पनि औचित्य रहेको छैन।
तपाईँको अभियान हेर्दा त एक थान होइन, बहुमतै ल्याउने खालको रहेछ नि त।
हामीसित अहिले पनि 38 लाख भन्दा बढी चाहिँ तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाबाट पीडित भएका नागरिकहरू नागरिक बचाउ महाअभियान र नागरिक बचाउ दलमा जोडिएका छन्। उनीहरूको चाहना हामीलाई संसद बनाएर संसद भवनभित्र पठाउने मात्रै होइन, जबसम्म यो देशमा बैंक तथा वित्तीय संस्थाहरूबाट पीडामा परेका, ब्याकलिस्टमा परेका, घरबार विहीन भएका, सुकुम्बासी बनेर खोला किनारमा बस्न बाध्य भएका नागरिकको जीवनमा परिवर्तन ल्याउन सकिँदैन नि, उनीहरूको गाँस बास कपास, स्वास्थ्य, शिक्षा, रोजगारको व्यवस्था गर्न सकिँदैन, तबसम्म सिंहदरबारभित्र पसेर, संसद भवनभित्र पसेर कुनै पनि
मैले सुन्नुहोस् न, मैले भनेको तपाईँहरूको त यो त तपाईँहरूको त खालि सुन्नुहोस् न माधवजी, तपाईँहरूको सुन्नुहोस्, तपाईँहरूको त अभियान नै ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिएर ऋण नतिर्नेहरूलाई जोगाउने भन्ने अभियान देखियो। तपाईँकै दाबी मान्ने हो भने 38 लाख तपाईँहरूका चाहिँ यस्ता पीडितहरू छन्, तपाईँहरूले जोसँग पुग्न खोजिरहनु भएको छ। 38 लाख जनाको समर्थन रहेको दलले निर्वाचनमा चाहिँ भाग नलिने, अनि त्यस पछाडि हामीसँग यो छ, यति जनता छन्, यति समर्थक छन् भनेर समाजमा भड्काउ अभिव्यक्ति दिने, अनि समाजमा चाहिँ हुन्छ नि तल्लो स्तरमा रहेका मानिसहरूको चाहिँ मस्तिष्कमा अनावश्यक कुराहरू चाहिँ जोगाड गरिदिने, यस्तो पनि राजनीतिक दल हुन्छ।
कसरी यो कसरी अनावश्यक कुरा कसरी भयो? ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई 26% देखि 28% ब्याजदर लिइरहेकालाई यो व्यथिति भयो, यो अन्याय भयो, यो अत्याचार भयो भनेर आवाज उठाएर 16 देखि 17%मा झार्नु यो अराजक भयो, यो अन्याय भयो।
अनि यही कुरा पनि त राजनीतिक दल भइसके पछाडि संसदमा गएर कानुन बनाएर ऐन बनाएर यो लागू गराउन या कार्यान्वयन गराउन या यो व्यथितिको अन्त्य गर्न सक्नुहुन्थ्यो होला। मैले भनेको तपाईँहरू जनताबाट अनुमोदित हुन नखोज्ने, तर चाहिँ यस्ता खालका अभिव्यक्ति दिइरहने।
जनताबाट हामी अनुमोदित हुन नखोजेको होइन, तर जबकि श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाह सरकारले समेत राष्ट्रिय सहमति बिनाको निर्वाचनको कुनै पनि औचित्य रहँदैन। पहिले राष्ट्रिय सहमति गरौँ अनि संविधानभित्र भएका विवादित विषयहरूलाई चाहिँ एउटा राष्ट्र सहमतिबाट टुङ्ग्याउँ, त्यस पछाडि दीर्घकालीन निकासको लागि हामी राजनीतिक प्राणी हो, हामी राजनीतिक दल दर्ता गरेर अन्ततगर्ता र जनताबाट प्राप्त जनादेश लिएर जनताकै लागि शासन गर्नलाई राज्य स्तरमा राज्य सत्तामा पुग्ने हाम्रो पनि अभिलाषा हो। तर यथास्थितिमा निर्वाचनमा भाग दिँदा जनताका कुनै पनि समस्याहरू सम्बोधन गर्न नसकिरहेको अवस्थामा, जनता घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारबाट वञ्चित भइरहेको अवस्थामा हामी ती जनताहरूसित भोट माग्न जान सकेनौँ। हाम्रो लक्ष्य र उद्देश्य जनतासित भोट मागेर चिप्ला कुरा गरेर खोक्रा आश्वासन देखाएर सांसद बन्ने, पजेरो चढ्ने र आलिसान जीवन बिताउने हाम्रो रहर छँदै थिएन।
म यसैमा आउँदै थिएँ। नागरिक बचाउ दलले निर्वाचन आयोगमा दल दर्ता गरेर पनि निर्वाचन बहिष्कार गरेको के पूर्व राजा ज्ञानेन्द्र शाहको जुन एउटा स्टेटमेन्ट आयो त्यो आह्वानपछि हो?
हामीले त्योभन्दा अगाडि नै हामी लगायत, हामी त जन्मकै हिसाबले सबैभन्दा कान्छो राजनीतिक दल हो। हामीहरूको अभियानमा हामीले उठाएका 5 बुँदे एजेन्डाभित्र अन्य 60वटा राजनैतिक दलले सहमति दिएको छ। हामीले होटल एभरेस्टमा सबै राजनैतिक दलहरूलाई आह्वान गरेर 5 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेका छौँ। यी यी कुरा पुरा भए भने हामी सबै राजनैतिक दलहरू हामी चाहिँ निर्वाचनमा भाग लिनलाई तयारी छौँ। त्यसले गर्दा यो कुरा पुरा गरेर मात्रै राजनीतिमा निर्वाचनमा जाने वातावरण तयार गरिदिनु हुन आग्रह र अनुरोध गर्दै हामीले तत्कालीन सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई, अन्तरिम सरकारको तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई ज्ञापन पत्र बुझाएको छौँ।
तपाईँहरूको आग्रह मानेन,
निर्वाचन आयुक्तलाई जतिखेर सबै राजनीतिक दलहरू नोमिनेसनको लागि आफ्नो मैदानमा जानुभएको थियो, त्यसै दिन हामीले करिब 6 गते निर्वाचन आयुक्तलाई भेटेर निर्वाचन कार्यालयको प्राङ्गणमा गएर हामीले चाहिँ तपाईँले गर्न खोज्नुभएको निर्वाचनबाट दीर्घकालीन निकास निक्लिन सक्दिँदैन, सबै जनताको यो निर्वाचनले सम्बोधन गर्न सक्दैन, तसकारण यी यी बुँदाहरू पुरा गर्नुहोस्, त्यस पछाडि हामी पनि निर्वाचनमा जान आतुर छौँ, हामी पनि मैदानमा जान आतुर छौँ भनेर हामीले ज्ञापन पत्र बुझाएको छौँ।
तपाईँहरूको कुरा मान्नु भएन।
प्रधानमन्त्रीलाई, निर्वाचन आयुक्तलाई, गृहमन्त्रीलाई हामीले चाहिँ तपाईँको ज्ञापन पत्र बुझाएका छौँ। हाम्रा 27 बुँदे बाघ मेरै नेतृत्वमा गएको टोलीले सम्मानीय तत्कालीन गृहमन्त्री ओम प्रकाश अर्याल समक्ष राखिएको छ।
जिस्ट पोइन्टमा आउन, पूर्व राजा ज्ञानेन्द्र शाहको अपिलपछि तपाईँहरू बहिष्कार गर्नुभएको हो?
हामीले अपिल भन्दा अगाडि नै निर्वाचन बहिष्कार गरेको, अपिल हामीले निर्वाचन बहिष्कार गरिसकेपछि राजाको चाहिँ सम्बोधन आएको छ। तर राष्ट्रवादी शक्तिहरू जो राप्रपा जस्तो एउटा सिङ्गो शक्ति छ जसले राजालाई दरबारभित्र ल्याउने नारा बोकेर अगाडि बढेको, संवैधानिक राज संस्था र हिन्दू अधिराज्यको पक्षमा वकालत गरिरहेको तपाईँको राप्रपाले विथड्र गर्नुपर्ने हो। तर राप्रपाको चरित्र दोहोरो चरित्र देखियो। सडकमा राज संस्था र हिन्दू अधिराज्यको नारा लगाउने, सदनमा पुगेर गणतन्त्रको गीत गाउने, त्यही दोहोरो चरित्रको कारणले गर्दा हामी राजावादी, राष्ट्रवादी, हिन्दूवादी संस्थाहरू, चरम भ्रष्टाचार विरोधी राजनैतिक संस्थाहरू एउटा एजेन्डामा एउटा थलोमा उभिन नसकेको कारणले गर्दा आज सम्पूर्ण राष्ट्रवादी शक्तिहरूले यो परिणाम भोग्नु परिरहेको छ। तर हामीलाई विश्वास छ भगवानको घरमा देर हुन्छ, अन्धेर हुँदैन। हामीले उठाएका एजेन्डाहरू, नागरिक बचाउ महाअभियान र नागरिक बचाउ दलले उठाएका एजेन्डाहरू अन्ततोगत्ता सम्बोधन हुनेछन्, शिखरमा पुग्नेछन् र नागरिकको एक दिन गाँसबास, कपास, स्वास्थ्य, शिक्षा, रोजगारको लागि हामीले जुन गरिब सर्वहारा र भुइँ मान्छे जो आवाजविहीनहरूको आवाजलाई बुलन्द गरेर हिँडेको छौँ, त्यो आवाजको एक दिन पक्कै पनि सुनवाई हुन्छ, पक्कै पनि सम्बोधन हुन्छ भन्ने अठोटका साथ हामी अघि बढेको छौँ।
एउटा अर्को कुरा सुन्नुहोस् न, र तपाईँले भनेका कुराहरू कतिपय जायज पनि होलान्, तर खास गरी आम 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 नागरिक सुन्नुहोस् न,
कतिपय होइन, हामीले उठाएका नागरिकको पक्षबाट हेर्दा हामीले उठाएका 100% एजेन्डाहरू तपाईँको
आम नागरिकले प्रश्न, म केही जिज्ञासा, आम नागरिकले के सोचेका छन् भने दुर्गा प्रसाईको समूह या दुर्गा प्रसाईले संरक्षण गरेको दल नागरिक बचाउ दल र राजा, पूर्व राजा या राज संस्थाको सम्बन्ध के छ भन्ने कुरा चाहिँ जान्न खोजेका छन्। खासमा सम्बन्ध के छ?
हाम्रो सम्बन्ध राजा र राज संस्थासितको सम्बन्ध भन्दा पनि हाम्रो सम्बन्ध जनतासित, देशसित, धर्मसित जोडिएको छ। यो देशमा राजनैतिक अभिभावक अभाव सिद्ध भयो। 35-36 वर्षको अभ्यासबाट हेर्दा के देखियो भने हिजो तपाईँको राष्ट्रपति बनेका व्यक्तिहरू राष्ट्रपतिबाट अवकाश प्राप्त भइसकेपछि फेरि दलमै फर्किन चाहेको, दलप्रतिको आसक्तता, पदप्रतिको चाहिँ लिप्तता, अनि तपाईँको एउटा ज्यानमारालाई राजनैतिक संरक्षणमा चाहिँ एउटा ज्यानमारालाई संविधान दिवसको दिन, प्रजातन्त्र दिवसको दिन छुटकारा दिने, एउटा दलको चाहिँ एउटा ट्याग लगाएका व्यक्तिहरूलाई चाहिँ जो ट्याग लगाएका छन् तिनीहरूलाई आश्रय लिने, यी हरेक गतिविधिबाट हेर्दाखेरि नेपालमा तपाईँको गैर राजनैतिक अभिभावक नेपाली जनताले खोजेको हामीले पायौँ र देशमा एउटा राजनीतिभन्दा माथि एउटा गैर राजनैतिक अभिभावक चाहिने रहेछ दलले, जसले सबै राजनीतिमा लागेका नेपाली जनतालाई अभिभावकत्व प्रदान गर्न सकोस्, संरक्षण प्राप्त गर्ने एउटा अनुभूति चाहिँ सबै नेपाली जनताले ग्रहण गर्न सकुन् भन्ने उद्देश्यका साथै नेपालमा एउटा गैर राजनैतिक संस्था, हामीले राजा को हुन्छ हामीलाई त्योसित सरोकार छैन, तर संवैधानिक राज संस्था, बौद्ध किराँत सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र नेपालको परिकल्पना गर्नलाई नागरिक बचाउ महाअभियान र नागरिक बचाउ दलले चाहेको हो।
त्यसलाई पदको लिप्तता नभनौँ, संविधानले दिएको अधिकार पनि हो। त्यो उद्देश्य तपाईँहरू सुन्नुहोस्, तपाईँहरू त यस्तो उल्टो बाटोमा हिँड्नु भएको छ कि जबकि नेपालको संविधानले, नेपालको संसदले नै पाखा लगाइसकेको राज संस्था र धर्मनिरपेक्ष बनाइसकेको मुलुकलाई तपाईँहरू फेरि धर्मसापेक्ष बनाउँछु भन्नुहुन्छ, यो सम्भव छ?
हिजो सबै उल्टो बाटो हिँड्दै हिँड्दै शिखरमा पुगेका होइनन् र जहानिया राणा शासन विरुद्ध पञ्चायत जन्मियो, पञ्चायत विरुद्ध प्रजातन्त्रका लागि 14 वर्ष 18 वर्षसम्म जेल यातना भोगेर जेल जीवन बिताएर भूमिगत जीवन बिताउँदै गणतन्त्र प्राप्तिको लागि 2052 सालतिर प्रचण्डजी, बाबुरामजीहरू जङ्गल पसेर 17,500 नेपाली नागरिकको विवश हत्या गरेर यो देशमा गणतन्त्र प्रजातन्त्र हुँदै लोकतन्त्रको उदय भएको होइन र? त्यति बेरका शासकहरूले, त्यतिखेरका मिडियाहरूले तपाईँले आज जुन प्रश्न मलाई गरिरहनु भएको छ, सायद ती भूमिगत भएका चाहिँ आतंककारीहरूलाई, आतंकवादीहरूलाई त्यही प्रश्न अगाडि तेर्सिआएका थिए। तर तिनै उल्टो बाटो हिँडेका, भूमिगत जीवन बिताएका, जेल नेल भोगेका व्यक्तिहरू अन्ततगत सरकारमा पुगे, सरकार चलाए। तर उनीहरूबाट नेपाली जनताको मुक्ति जुन नारा लिएर उनीहरू सत्तामा पुगे, उनीहरूले नेपाली जनताका भावना, चाहना र विचारहरूलाई पुरा गर्न सकेन। हिजो मार्क्सवाद, लेनिनवाद, नौलो जनवाद, फासिस्टवाद जस्ता जुन लेनिनका, मार्क्सका, बीपीका, एङ्गेल्सका, मदन भण्डारीका दर्शनहरूलाई प्रतिपादन गरेर चाहिँ राजनीतिक दलहरू जन्मे। उनीहरूले देखेको सपना, ती विशिष्ट व्यक्तित्वहरूले देखेका सपना साकार हुन नसकेकै कारणले
अनि यो सपना नेपालमा असफल भएको राज संस्था असफल हो नि।
राज संस्था असफल होइन,
राज संस्था असफल किन हो भने प्रत्यक्ष आफैले सत्ता शासन लिएर व्यक्ति अमुक होला, आफैले सत्ता शासन लिएर जनता विरोधी गतिविधि गरेर फालिन परेको, आन्दोलनबाट बढारिन परेको संस्था र व्यवस्था सफल तपाईँले भन्न सक्नुहुन्छ?
राज संस्था फालिएको होइन। राज संस्थाले जनताको चाहना र भावनालाई सम्मान गर्दै जनताको नासो जनतालाई नै समर्पण गरेको छु भनेर राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई हस्तान्तरण गरिएको, जनताबाट अपदस्थ भएको होइन। र उहाँले राज संस्था छोडिरहँदा, श्रीपेश र मेरुदण्ड छोडिरहँदा म देश छोडेर कुनै परदेशमा जाने मेरो चाहना पनि छैन, लक्ष्य पनि छैन, म जे गर्छु यही देशको लागि गर्छु र म जहाँ रहन्छु यही मातृभूमिको सेवा गरेर बस्नेछु भनेर उहाँले राज संस्था, राजदण्ड र राजमुकुट जनतालाई बुझाएको हो। तर 34 वर्षसम्म जनताले चाहेको जस्तो राजनीतिक दलहरूले सुशासन दिन सकेनन्।
त्यो सुशासन त अहिले सुशासन त नयाँ सरकार आइसक्यो, अब सुशासनको लागि अधिकभन्दा अधिक काम गरिरहेको छ।
त्यसैको
अब पनि तपाईँहरू सुशासनकै नाममा, धर्मकै नाममा अनि राज संस्थाकै नाममा राजनीति गर्न तपाईँहरूलाई अलिकति पनि कतै त्यो आत्मबोध हुँदैन?
जबसम्म यो देशमा तपाईको विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल, यसलाई धर्मसापेक्ष राष्ट्र घोषित गरिँदैन, तबसम्म नेपालमा शान्ति, सुशासन र सुव्यवस्था मुठीभर व्यक्तिको लागि त आउला, तर जो मैले अघि उद्घोष गरेँ नि, गरिब, सर्वहारा र भुइँ मान्छे जो एक छाक खान र तपाईको आफ्नो गर्जो टार्न नसकेर खुल्ला आकाशमुनि रात बिताइरहेका छन्, भोको पेट बस्न बाध्य भएका छन्, जो आवाजविहीनहरूका आवाज छन्, जहाँसम्म तपाईहरू जस्ता जुझारु पत्रकार, तपाईहरूको जस्तो सञ्चार माध्यम पुग्न सकेको छैन, उनीहरूका दूर दराजमा आज सिटामोल किनेर खान नसक्ने अवस्थामा नेपाली जनता बाँच्नु परेको छ। उनका लागि न प्रजातन्त्र आयो, न गणतन्त्र आयो, न अहिलेसम्म सुशासन आयो। महिनै पछि फेरिने क्यालेन्डरका पाना जस्तो व्यवस्था फेरियो, नेताहरू फेरिए, दलहरू फेरिए, तर नेपाली जनताले सुशासन प्राप्त गर्न सकेको छैन।
यहाँ खास गरी राज संस्था धर्मनिरपेक्ष या धर्म हिन्दू राष्ट्र अभियानका लागि भनेर अन्य दलहरूसँग पनि सहकार्य गरिरहनु भएको छ। पछिल्लो समय तपाईँहरू कुनै त्यस्ता विचार मिल्ने दलहरूसँगको एकीकरणमा लागेको हो?
हामी कुनै एउटा दल विशेष भन्दा पनि यो देशमा राजावादी, राष्ट्रवादी, चरम भ्रष्टाचार विरोधी र धर्मको पक्षमा, संवैधानिक राज संस्थाको पक्षमा अगाडि बढिरहेका सबै राजनैतिक दलहरू, त्यसमा भित्र पनि आफ्नो पहिचानको लागि लडिरहेका, युगौँदेखि पहिचानको लागि लडिरहेका, जस्तै पूर्वका लिम्बुवान भयो, किराँतहरू भयो, अनि तपाईको मधेसका सिङ्गो मधेसवादी राजनैतिक दलहरू जो यो देशका भूमिपुत्रहरू छन् नि, जो परजीवी भएर होइन, आत्मजीवी भएर, पराधीनतामा होइन, स्वाधीनतामा बाँच्न चाहन्छन्, देशमा सुशासन र देशको माटो सुहाउँदो राजनीति खोजिरहेका छन्, ती व्यक्तिहरूसित, ती राजनैतिक दलहरूसित, ती संस्थाहरूसित हामी ऐक्यबद्धता गरेर एउटा राष्ट्रवादी शक्ति निर्माणको लागि अगाडि बढिरहेको छौँ।
मैले सुन्नुहोस् न, मेरो प्रश्न के हो भने तपाईँहरू, मैले सुन्दैछु तपाईँहरू राजावादी या राज संस्थालाई मान्ने राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको एउटा समूहसँग तपाईँहरू एकीकरण गर्दै हुनुहुन्छ अरे, यो सत्य हो?
मैले अगाडि नै भनिहालेँ नि, एउटा राप्रपाभित्रको एउटा खेमा एउटा शक्तिसित भन्दा पनि हामीसित विचारधारा मिल्ने, हामीले उठाएका एजेन्डाभित्र उहाँहरूका पनि एजेन्डा पर्ने, यात्रा गर्दा सँगसँगै यात्रा गर्न सक्ने, देशलाई निकास दिन सक्ने, अरूको इसारामा होइन आफ्नो स्वाधीनतामा बाँच्न सक्ने सम्पूर्ण राष्ट्रवादी शक्तिहरूसित एकता गरेर सबैलाई एकताको सूत्रमा बाँधेर हामी हरेक जातका थुङ्गा थुङ्गालाई उनेर एउटा सुन्दर माला निर्माण गर्ने अभियानमा छौँ।
ठ्याक्कै भनिदिनुहोस् न, ठ्याक्कै भनिदिनुहोस् न तपाईँ,
त्यो अभियानभित्र अटाउने सबैलाई जुटाएर हामी एउटा राष्ट्रवादी शक्ति निर्माण गर्दैछौँ।
ठ्याक्कै भनिदिनुहोस् न, यो त आम नागरिकको लागि चासोको विषय पनि हो।
मैले भनिसकेँ नि,
तपाईँहरू कुन खेमासँग कुन समूहसँग एकीकरण गर्दै हुनुहुन्छ?
हामी जसले देशमा धर्म चाहन्छ, जसले राष्ट्रियताको लागि आफ्नै भूमि सुहाउँदो राजनीति गर्न चाहन्छ, जो राजनीतिलाई व्यापार होइन सेवा सम्झेर अगाडि बढ्छ, जो गरिब सर्वहारा भूमि मान्छे विपन्न वर्गका निम्ति राजनीति गर्छ, त्यस्ता व्यक्तिहरू जो पहिचानको लागि राजनीति गरिरहेका छन्। मैले भने नि, यहाँ लिम्बुवानहरूले पूर्वमा आफ्नो पहिचान खोजिरहेको छन्, खम्बुवानहरूले पहिचान खोजिरहेको छन्, किराँतहरूले आफ्नो पहिचान खोजिरहेका छन्।
पछिल्लो समय तपाईँले भने जस्तै राष्ट्रिय प्रजातन्त्र सुन, राष्ट्रिय
ती पहिचानबाजीहरूलाई र राष्ट्रको लागि लड्ने राप्रपाभित्रका पनि समग्रलाई हामीले आह्वान गरिरहेको छौँ। तपाईँ आफ्नो एक थान सांसदको लागि होइन, यहाँ अध्यक्ष र उपाध्यक्षको लडाइँको लागि होइन, यहाँ जुङ्गाको लागि होइन, यो राष्ट्रको लागि लड्ने सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एउटा कित्तामा उभियौँ। अनि राष्ट्रको लागि, तपाईँको चाहिँ गरिबको लागि, गरिबको लागि, राष्ट्रको लागि, धर्मको लागि, संवैधानिक राज संस्थाको लागि एकजुट भएर अगाडि बढौँ।
राष्ट्रको लागि कि राजाको लागि?
ती सबै राष्ट्रवादी शक्तिहरूसित हामी एकता गरेर एउटा वैकल्पिक, हिजो जसरी पुराना राजनैतिक दलहरूको विकल्पमा रासपाको जन्म भयो, अब रासपाको जन्ममा विकल्पमा हामी एउटा राष्ट्रवादी शक्ति निर्माण गर्दैछौँ र त्यसको लागि सबैलाई हामीले आह्वान गरेको छौँ। र तपाईँको लोकप्रिय टेलिभिजन यसै कार्यक्रम मार्फत पनि म सबैलाई आह्वान गर्न चाहन्छु, तपाईँ धर्म चाहनुहुन्छ, तपाईँ संवैधानिक राज संस्थाको पक्षमा वकालत गर्न चाहनुहुन्छ, तपाईँ गरिब सर्वहारा र भूमि मान्छेको पक्षमा राजनीति गर्न चाहनुहुन्छ, तपाईँ राजनीतिलाई व्यापार होइन राजनीतिलाई सेवा सम्झेर समर्पणको राजनीति गर्न चाहनुहुन्छ भने
यहाँले यो सबै भन्नुभयो, यहाँले यो सबै भन्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र यो निर्वाचन पछाडि विवाद छताछुल्ल भएको छ। महामन्त्री धवल शमशेर राणा र अध्यक्ष राजेन्द्र लिङ्गदेन बीचको टकराव पार्टी फुटतिर गइरहेको भन्ने पनि खबर छ। कुरा नचबाइकन भनिदिनुहोस्, तपाईँहरू के महामन्त्री धवल शमशेर राणालाई तपाईँको पार्टीभित्र आबद्धता गरेर नयाँ शक्ति स्थापना गर्न लाग्नुभएको हो?
हामी कसैको घर बिगारेर आफ्नो घर बनाउन पक्कै पनि लागेको छैनौँ, तर लथालिङ्ग र भताभङ्ग भएर बिग्रेका घरका अभिभावकहरूलाई, घरका चाहिँ सदस्यहरूलाई छहारी दिनको लागि हामी सबैलाई आह्वान गरिरहेको छौँ। यो बीचमा डाक्टर धवल शमशेरज्यू लगायतको टोलीसित हाम्रो वार्ता भएको छ, संवाद भएको छ। तपाईँहरू यो र त्यो पदको लागि होइन, प्रतिष्ठाको लागि होइन, समर्पणको राजनीति गरौँ र त्यो समर्पणको लागि तपाईँ हामी एउटै कित्तामा उभिएर, एउटै एजेन्डामा उभिएर अगाडि बढौँ भनेर उहाँहरूलाई हामीले आह्वान गरिरहेको छौँ। उहाँहरूसित पटक पटक हाम्रो वार्ता भएको छ, सहमतिको लागि हामी बसेको छौँ होइन, हाम्रा एजेन्डाहरू टेबल गरेको छौँ। त्यसमा मात्रै होइन, हामीले पूर्वको लिम्बुवानसित पनि हामीले वार्ता उत्तिकै चलाइरहेको छौँ, खमुवानसित पनि चलाइरहेको छौँ, किराँतहरूसित पनि चलाइरहेका छौँ होइन। सबै चाहिँ आफ्नो पहिचान र अस्तित्वको लागि लडिरहेका सबै समूह, सबै राजनीतिक दलहरूलाई एउटै कित्तामा लिएर जानको लागि हामीले ढोका खुल्ला गरेको छ र उहाँहरूसित सहकार्य र सहमति अगाडि बढिरहेको छ।
भन्न त यहाँले भन्नुभयो पदसँग हामीहरूको हिसाब किताब हुँदैन भनेर। राप्रपाका महामन्त्री धवल शमशेर राणा तपाईँको दलमा आउनुभयो भने अबको नागरिक बचाउ दलको अध्यक्ष धवल शमशेर राणा हो कि माधव खतिवडा कल्पित हो?
धवल शमशेर राणा पनि होइन, माधव कल्पित पनि होइन, हाम्रो रोल मोडल दुर्गा प्रसाई हो।
ए, दुर्गा प्रसाई अब यो दलको अध्यक्ष बन्दै हुनुहुन्छ।
सबै राष्ट्रवादी शक्तिहरूलाई एउटै कित्तामा ल्याइसकेपछि नागरिक बचाउ दल नेपालको पार्टी सभापति श्रद्धेय दुर्गा प्रसाई बन्नुहुनेछ।
अब फेरि उही 2081 सालमा तिनकुनेमा भए जस्तो प्रदर्शन गर्ने, त्यस पछाडि लखेटिने, भाग्ने त होइन नि?
2081 साल चैत्र 15 गते तीन कुनेमा केपी सरकारको चरम दमन थियो, चरम यातना थियो। हामी गोली बारुद बोकेर तीन कुनेमा आएको थियौँ, हामी त एउटा सभालाई सम्बोधन गर्न र सरकारलाई खबरदारी गर्ने एउटा घोषणा सभाको लागि तीन कुनेमा भेला हुँदै थियौँ। तर भनिन्छ नि, सबैको सधैँ हुन्न एकै नाश समुन्नति, रिट्ठाको बिउ रोपेर कहाँ फल्छ र कागती। श्रद्धेय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जस्तो बिउ रोप्नु भएको थियो नि, आज त्यसको फल उहाँले आफैले प्राप्त गर्दै हुनुहुन्छ। उहाँले चैत्र 15 गते तीन कुनेमा गरे जस्तो दमनकै कारणले म विद्रोहीहरूलाई मुखबुझो लाउँछु, दुई चारजनालाई चाहिँ विवश हत्या गरिसकेपछि आफ्ना घर घरतिर भाग्नेछन् भनेर जुन जेनजी आन्दोलन गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा चरम दमन गर्नुभयो नि, त्यही दमनको परिणाम उहाँहरूले आफूले घेरा हालेर बसेको प्रधानमन्त्री पदसम्म त्यागेर हेलिकप्टरबाट भाग्नुपर्ने दिन आयो। त्यसको परिणाम उहाँहरूले भोगिरहनु भएको छ। हामीलाई गरेको चैत्र 15 गते तीन कुनेमा गरेको दमन इतिहासले पनि पल पलमा स्मरण गर्नेछ। म यो विषयमा यति मात्र बोल्दछु।
सबैलाई लाग्ने के हो भने दुर्गा प्रसाईलाई पूर्व राजा या राजपरिवारले सहयोग गरेको छ, त्यही मार्फत अभियान चलाएको छ भन्ने आरोप आम नागरिकले, आम राजनीतिकर्मीले लगाउने गर्थे। तपाईँ उहाँबाटै सञ्चालित अभियानबाट दल गठन गरेर सभापति हुनुभयो। साँच्चै भनिदिनुहोस् न, तपाईँहरूलाई पूर्व राजाको तर्फबाट समर्थन सहयोग छ कि छैन?
मैले पूर्व राजालाई तपाईँको पोखरामा भेटेर ज्ञापन पत्र बुझाएको हो र दुर्गा प्रसाईजीले करिब 5-7 पल्ट राजालाई भेट्नुभयो होला होइन। र राजा ज्ञानेन्द्रबाट दुर्गा प्रसाई र हाम्रो अभियानले शीतल निवासमा जाँदाखेरि एक कप चिया खायो होला आफ्नो ठाउँमा छ। त्योभन्दा बढी म तपाईँको टेलिभिजनबाट चाहिँ म सम्पूर्ण नेपाली जनतालाई साक्षी राखेर कसम खाएर भन्न सक्छौँ, हामीले एक रुपियाँ लिएको पनि छैन र हामीले राजाको लागि हामीले कसैबाट मोटो रकम लिएर राज संस्थाको बारेमा वकालत गरेर हिँडेको पनि छैन। हामी अन्तर्भावनाबाट, तपाईँले दुर्गा प्रसाईजीले त राजा, राज संस्था र नागरिकको लागि आफ्नो परिवारै दाउमा राखेर, बन्धकीमा राखेर उहाँको श्रीमतीलाई हातकडी लागेको छ, छोरालाई हातकडी लागेको छ, जापानबाट चाहिँ एन्कोलोजिस्ट सकेर एयरपोर्ट झर्दै गरेको छोरीको हातमा हातकडी लागेको छ, छोराको हातमा हातकडी लागेको छ। उहाँले यो अभियान र नेपाली जनता बचाउन करिब 30 देखि 40 करोडभन्दा बढी चाहिँ रकम सक्नुभयो होला एक वर्षको पिरियडमा नेपाली जनतालाई बचाउनको लागि। तर कसैबाट लिएर होइन, आफ्नो पेट काटेर नागरिक बचाउ महाअभियान दिएर दुर्गा प्रसाईले ब्याङ्कले दुर्गा प्रसाईको अनुहार हेरेर ऋण दिएको होइन नि।
ब्याङ्कबाट ऋण लिएर
दुर्गा प्रसाईले 1 करोड रुपियाँ ऋण लिँदाखेरि दुर्गा प्रसाईको 10 करोड रुपियाँ प्रपर्टी राखेर ब्याङ्कले ऋण दिएको हो। दुर्गा प्रसाईले आज साउ पनि तिरेको छ, ब्याज पनि तिरेको छ। संवैधानिक अदालतले हिजो अस्ति फैसला देख्नु भएन, दुर्गा प्रसाईको प्रोजेक्टलाई तिमीहरूले रोकेको 65 करोड ऋण तत्काल उसलाई चाहिँ उसको प्रोजेक्टमा चाहिँ लागू गर भनेर संवैधानिक अदालतले फैसला गरेको छ। दुर्गा प्रसाईको पक्षमा फैसला गरेको छ। दुर्गा प्रसाईले ऋण लिएर अभियान चलाएको भए त उसकोलाई चाहिँ अभियानलाई त प्रोजेक्टलाई त सबै लिलाम गर्नुपर्ने हो नि, तर आज किन लिलाम हुन सकेको छैनन्? दुर्गा प्रसाईले 7 देखि 8वटा ब्याङ्कबाट तपाईँको 700 खर्बभन्दा बढी ऋण लिनुभएको छ, तर उहाँले समयमा सामा पनि तिर्नु भएको छ, समयमा ब्याज पनि तिर्नु भएको छ। बिजुलीको पैसा तिरेर त उहाँले प्रदेश नम्बर 1बाट चाहिँ सबैभन्दा असल ग्राहकको रूपमा चाहिँ एवार्ड सम्मान प्राप्त गर्नुभएको छ।
हामी संवादको अन्तमा छौँ। यहाँका धर्मनिरपेक्ष या हिन्दू राष्ट्र, धर्मसापेक्ष हिन्दू राष्ट्र या यहाँले जे भन्नुभएको छ त्योसँगै संवैधानिक राज संस्था यो एजेन्डा बोक्नु भएको छ।
धर्म सापेक्ष।
जेनजी विद्रोह पछाडि नयाँ सरकार बहुमत, प्रचण्ड बहुमत लिएर सत्ता सञ्चालन गरिरहेको छ। सुशासनका नाममा भ्रष्टाचार विरोधी कामहरू लगातार भनेर सुरु गरेको पनि यहाँले देख्नुभएको छ। यो सरकारप्रति तपाईँहरूको या दुर्गा प्रसाई संरक्षित दलको धारणा के छ?
अहिलेको बालेन सरकार जुन भर्खरै बनेको छ, अहिले करिब एक महिना मात्रै पार गर्दैछ। हामी 100 दिनसम्म वेट एन्ड सीमा छौँ। अहिले यो सरकारको विषयमा हामीले धेरै बोलिहाल्नुपर्ने त्यत्रो कुरो छैन। हामीले सरकारसित गरेका 12 बुँदे सम्झौता सरकारकै टेबलमा छन्। ती हामीले गरेका 12 बुँदे सम्झौता कार्यान्वयन भइदिउन्। गरिब जनता जसको कोही छैन त्यसको अभिभावक सरकार हुनुपर्छ। ती ब्याङ्क लघुवित्त र मिटर ब्याजीहरूबाट कालो सूचीमा परेका जनताहरूलाई कालो सूची फुकुवा गरिनुपर्छ। हामीले ब्याङ्कबाट लिएको ऋण तिर्दै नतिर्ने भनेको छैन, तिर्ने मौका दिनुपर्छ। विश्व अर्थतन्त्रमा आएको गिरावट, कोभिडका कारणले गर्दा उद्योग धन्दाहरू तहस नहस भए, साना मझौला व्यापारीहरूले लिएको ऋणको सामा ब्याज तपाईँको समयमा तिर्न सकेनन्। ब्याङ्कले र सहकारीले हस्ताक्षर गरेर तपाईँलाई ऋण दिँदाखेरि 10 देखि 11% ऋण दिएको छ, अनि तपाईँलाई सोच्दै नसोधी, तपाईँबाट इजाजत लिँदै नलिइकन चाहिँ तपाईँको 27 देखि 28% ब्याज दर पुर्याएको छ। हो,
यहाँहरूले गरेको सम्झौता, यहाँहरूले
यसको विरुद्धमा हामीले आवाज उठाएको हो र तपाईँलाई सोध्दै नसोधी तपाईँको खाताबाट पैसा काट्न मिल्छ?
यसभन्दा अगाडिको सरकारसँग,
तपाईँले त विश्वासका कारणले गर्दा ब्याङ्कमा लगेर पैसा राखेको हो नि। तपाईँसित दोहोरो सम्झौता भएर लिना दिना भएको छ भने तपाईँले सोधेर ब्याज बढाउनु पर्छ पर्दैन?
यही रहेर म भन्छु, मैले भने हामी अन्तमा छौँ। अन्तिम प्रश्न यहाँलाई, यहाँले यसभन्दा अगाडिको सरकारसँग गर्नुभएको जुन सम्झौता छ, 12 बुँदे सम्झौता, त्यो सम्झौता कार्यान्वयन भएन भने के गर्नुहुन्छ?
12 बुँदे सम्झौता छ। सम्झौता कार्यान्वयन भएन भने हामी संविधानभित्र भएको मौलिक हक अधिकारलाई प्रयोग गर्दै जनताको लागि हामी अहिले कोही विपक्षी छ भने दुर्गा प्रसाईले प्रतिपादन गरेको नागरिक बचाउ महाअभियान र नागरिक बचाउ दल यो सरकारको लागि विपक्षीको रूपमा छ। अरू सत्तामा गएका त यो र त्यो बानामा सबै चाहिँ सरकारसित सामेल भइसकेका छन्। हामी सडकबाट प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छौँ र सरकारलाई गुण र दोषको आधारमा हामी समर्थन गर्ने र सरकारले गरेका चाहिँ गतिविधिको विरुद्धमा चाहिँ हामीले आवाज उठाउने, जनताको पक्षमा सधैँ आवाज बुलन्द गर्ने, ती गरिब दुखी सर्वहारा जो आवाजविहीनहरूको आवाज बनेर हामी उठेको छौँ नि, तिनीहरूको आवाजको लागि हामी कति पनि नचुकिकन सडकबाट सधैँ हाम्रा आवाजहरू बुलन्द गरिरहनेछौँ।
हस्, यो संवादका लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद। यहाँसम्म बोलाएर हाम्रा आवाज नागरिक बचाउ अभियान र नागरिक बचाउ दलले खेलेका भूमिकाको विषयमा दर्शक समक्ष, श्रोता समक्ष प्रश्न पार्ने मौका प्रदान गर्नुभयो। यहाँ लगायत म यहाँको लोकप्रिय टेलिभिजनप्रति विशेष आभार प्रकट गर्दछु। धन्यवाद, नमस्कार।
आजको इमेज संवादमा हामीले नागरिक बचाउ दलका सभापति माधव खतिवडा कल्पितसँग संवाद गर्यौं। हवस् त, यो श्रृङ्खलाबाट म ऋषिकान्त बिदा माग्छु। नमस्कार।